हामी घाँस काटेर आएका मान्छेहरूलाई, खेतीपाती गरेर आएका मान्छेहरूलाई तत्तत् विषयमा शैक्षिक ज्ञान प्राप्त गरेर हामी सक्षम बन्नुपर्नेमा त्यो चटक्कै छोड्यौँ। अनि हामी औद्योगिक मुलुकको ढाँचामा गयौँ। कुनै पनि साइन्स सब्जेक्टमा चाहिँ 10+2 गरौँ, युवाहरूले नेपालमा भविष्य देखिरहेको छैन। अरू त छोडिदिउँ न, एमबिबिएसले नै भविष्य देखिरहेको छैन। कृषि श्रम गर्नु, पारिवारिक काम गर्नु चाहिँ नारकीय जीवन भयो। पढेर एसएलसी पास गरेर काठमाडौँ गएर आइए बिए पास गरेर अनि युरोप जानु चाहिँ स्वर्गीय चाहिँ तपाईँको उदाहरण बनेपछि चाहिँ 17-18 वर्षको उमेरमा तपाईँको काम पाउनु पर्थ्यो के। तर यहाँ हाम्रो नेपालमा चाहिँ के भयो भने काम छैन। काम नभएपछि तपाईँको कता जानु पर्यो अथवा दुबई जानु पर्यो। एकजना महिलाले 5-7 जना त के होइन, 8-10 जना 11-12 जना बच्चा पाउन पनि सामान्य नै थियो। अब त आमाले बच्चा पनि पाउनु पर्दैन, अहिले त रोबोटले बच्चा कति 14,000 जति डलरमा एउटा रोबोट किन्न पाइन्छ अरे। सांसारिक एउटा हिसाबले हेर्ने हो भने चाहिँ प्रधानमन्त्रीले बोल्ने बित्तिकै त्यो नीति हुन्छ। राज्यले त्यसलाई आधार बनाएर नीति निर्माण गर्छ कि होइन, हचुवातालमा मलाई यहाँनिर यतिवटा स्कुल चाहियो, मलाई यहाँनिर टावर चाहियो, मलाई यहाँनिर पुल चाहियो, यहाँनिर चाहिँ बाटो चाहियो भनेर होइन, जनताको दुई तिनजनाको भोइस, इफेक्टिभ भोइस आएको आधारमा अथवा मेरो मत यहाँनिर झऱ्यो, जे माग्छन् सबै यहाँ दिनुपर्छ। तर हामी मात्रै त्यस्तो मुलुक हौँ जो समुदायमा रिटर्न हुँदैन। हामी त पर हेरिरहेछौँ, अमेरिका हेरिरहेछौँ, युरोप हेरिरहेछौँ, यहाँ बारी छोडियो, खेत छोडियो, भैँसी छोडियो, सबै छोडियो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
जन्मदर भन्ने कुरा अहिले बढ्ने अहिले घट्ने भन्ने हुँदैन। खास गरिकन 60, 70, 80, 90को दशकसम्म जन्मदरलाई चाहिँ घटाउनको लागि राज्यले ठुलो एउटा नीति भनौँ न, जनसाङ्ख्यिक नीति लियो। राज्यले मात्र होइन, संसारमा नै यो अधिक जनसङ्ख्याको डर होइन, अधिक जनसङ्ख्याको चाप डरले गर्दा संसारमा नै जन्मदर घटाउने। जन्मदरलाई केसम्म बनाइयो भन्दाखेरि मान्छेको समृद्धिको सूचकसम्म बनाइयो होइन। त्यसले गर्दा जन्मदर धेरै हुनु भनेको विपन्न, गरिब, असक्षम, अशिक्षित, पछाडि परेका, अब के के होइन नकारात्मक हामीले संज्ञा दिन्छौँ, त्यता गयो। अनि समृद्ध भनेको चाहिँ जन्मदर थोरै हुनु होइन, यसलाई लियो। अब यसको मुख्य कारक चाहिँ राज्यको नीति नै हो। सामान्यतया मान्छेहरूको विवाह हुनु अनि छोराछोरी जन्मनु एउटा स्वाभाविक प्रक्रिया हो। जनसङ्ख्याको आवासको व्यवस्था, खाद्यको व्यवस्था, स्वास्थ्यको व्यवस्था, विशेष गर्न राजनीतिक र राज्यको भनौँ न विषय भएको हुनाले गर्दा राज्यले अधिक जनसङ्ख्या मुलुकको स्रोत र साधनले थाम्न सक्दैन, घटाउनुपर्छ। त्यसले गर्दाखेरि यो कुल जन्मदर कसरी न्यून पार्न सकिन्छ भन्ने राज्यको ठुलो भूमिका रह्यो। त्यसले गर्दाखेरि मुख्य कुरा त्यो हुने बित्तिकै, राज्यको त्यो भूमिका हुने बित्तिकै राज्यको शिक्षासँग, स्वास्थ्य नीतिसँग, सहरीकरणसँग अथवा आर्थिक विकासका क्रियाकलाप सबै कुराहरू जोडिएर आउनुभएको हुनाले गर्दाखेरि मुख्य चाहिँ राज्य नै यसको जिम्मेवार छ। सँगसँगै अन्य विभिन्न पक्षहरू पनि राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय, स्थानीय होइन तत्त्वहरूले अथवा फ्याक्टरहरूले त्यसले प्रभावित गर्दै ल्याउँछ। सूचना प्रणाली त होइन राज्यको नीतिभन्दा अब पर छ नि त। जस्तै अहिले तपाईँहरूले नै जुन मिडियामा कुनै पनि समाचारलाई फोकस गरेर प्रसारण गरिराख्नु भएको छ, राज्यको नीति र सञ्चारले जो जोड दिएका विषयहरू अथवा आम सञ्चारमा आएका विषयहरू सँगसँगै जान पनि सक्छ, नजान पनि सक्छ। भन्दाखेरि राज्यको नीतिले एउटा अख्तियार गर्यो। सँगसँगै शिक्षा, सूचना र आम सञ्चारले प्रभाव पार्दै लान्छ नि त। चिन्ताको विषय जरुर हो यो। अब यो चिन्ताको विषय हो भनेर भन्दा फेरि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि 90s तिर हैन, जुन बेला म विश्वविद्यालयको विद्यार्थी थिएँ, जनसङ्ख्या अध्ययनमा पढ्थेँ, त्यतिखेर ओभर पपुलेसन, अधिक जनसङ्ख्याको चिन्ताको विषय थियो। त्यतिखेर संसारमा के कुरा थियो भन्दाखेरि जनसङ्ख्याको वृद्धि दर एकदमै उच्च छ र अधिक जनसङ्ख्याको बम हैन विस्फोट हुनेवाला छ। त्यतिखेर चाहिँ स्रोत र साधन अथवा सेवा सुविधा केले पनि हामीलाई पुग्दैन भन्ने ठुलो चिन्ताको विषय थियो। अब अहिले आएर हामी 2025मा कुरा गरिरहेछौँ, 90s को कुरा हो। 25मा आउँदाखेरि होइन गाउँघरमा आबादी छैन, जनसङ्ख्यै छैन, गाउँघर रित्तिँदै गइराखेको छ, भएका युवाहरू पनि वैदेशिक रोजगारीमा गइराखेका छन्, अब बुढाबुढीहरू एक्लो होइन वृद्ध वृद्ध अवस्थामा पुगिराखेका छन्, हाम्रा खेत बारीहरू चाहिँ बाँझिएर गइराखेको छ, अब गाउँ पहाड चाहिँ वनपात भइसक्यो भन्ने किसिमका कुराहरू छ। अब यसरी हेर्दाखेरि चाहिँ अब यो चिन्तालाई कसरी लिने, व्यक्तिको रूपमा लिने कि समुदायको रूपमा लिने कि राष्ट्रको रूपमा लिने कि अन्तर्राष्ट्रको रूपमा लिने? अब अहिले हामी एकछिन चर्चा गरौँ, व्यक्तिगत रूपमा त हुने नै भयो, राष्ट्रिय रूपमा हेरौँ। अब राष्ट्रिय रूपमा हाम्रो स्रोत र साधन, उपलब्ध स्रोत र साधन कति छ र हाम्रो जनसङ्ख्या कति छ? हाम्रो जनसङ्ख्या उपलब्ध स्रोत र साधनको सन्दर्भमा तुलनामा घट्दै घट्दै गइराखेको हो। अब जनसङ्ख्या अथवा जन्मदर नै घट्दै घट्दै गइराखेको हो भने त त्यो त चिन्ताको विषय भयो। भन्नुको अर्थ 90बाट हामी 2025मा आइपुग्दाखेरि चिन्ता एउटा विषयबाट अर्कोमा सर्यो। हिजो अधिक जनसङ्ख्याको विस्फोटको चिन्ता थियो, अब अहिले न्यून जनसङ्ख्या पो हुने हो कि होइन भनेर चिन्ता सिफ्ट भयो होइन, विदिन 25-35 इयर्सको इन्टरभलमा। राज्यले नीतिहरू बनाउँदाखेरि आफ्नो भनौँ न एउटा आन्तरिक मुलुकको आन्तरिक अवस्थालाई मध्यनजर गरेर नीतिहरू तय गर्नुपर्ने हो। सामान्यतया हरेक राज्यले, हरेक मुलुकले, हरेक सरकारले त्यसो नै गर्ने हो, गर्छ। तर कम विकसित भन्नुहोस् अथवा अल्प विकसित भन्नुहोस्, विकासशील भन्नुहोस्, मुलुकहरूको नीति तय गर्नमा चाहिँ विकसित राष्ट्रहरूको प्रभाव पर्छ क्या। मैले तपाईँलाई सन्दर्भ के जोडेको भनेर भन्दाखेरि सन् 1900 भने 20औँ शताब्दी होइन, 20औँ शताब्दी लगभग तपाईँको अमेरिका चाहिँ एउटा रेसियल इस्यु, जातीय असमानता, रेसियल इनइक्वालिटी का कुराहरूले प्रभावित थियो। अनि त्यहाँ कलरको समस्या थियो। अनि उनीहरूले एउटा अमेरिकन युजेनिक्स सोसाइटी भन्ने, युजेनिक्स भनेको चाहिँ जसरी हामी मकै छर्छौँ नि, मकै छरेपछि अनि साना साना मकैहरू सब मकैका बोटहरू छाँटेर फाल्छौँ, ठुल्ठुला बोटहरू मात्रै राख्छौँ। अपेक्षा के हुन्छ त भनेर भन्दाखेरि यो ठुल्ठुलो बोटले चाहिँ घोगा होइन, दुई तिनवटा घोगा दिन सक्छ अनि ठुल्ठुलो राख्छौँ, मसिना सबै छाँटेर फाल्छौँ। यो कुरो युरोपमा पछिल्लो समय अमेरिकामा 20औँ शताब्दीमा चाहिँ यो प्रक्रिया चल्यो र त्यो प्रक्रिया चलाउँदाखेरि त्यहाँको डाक्टरहरू, त्यहाँको विद्वानहरू, त्यहाँको चाहिँ नीति निर्माताहरूले के गरे भनेर भन्दाखेरि राम्रो नस्लको मान्छे मात्रै हुनुपर्छ, कमजोर नस्लका मान्छेहरू, अल्पसङ्ख्यक मान्छेहरू, लुला लङ्गडाहरू अथवा सामान्य उनीहरूलाई चाहिँ छाँट्नेहरू चाहिँ अब उनीहरूलाई होइन अब एलिमिनेट गरिदिने। त्यो चाहिँ युजेनिक्स भन्ने एउटा सोच चाहिँ युरोप, अमेरिकामा आयो र उनीहरूले के गरे भनेर भन्दाखेरि त्यो राम्रो नस्ललाई मात्रै राख्नको निम्ति कमजोरहरूलाई चाहिँ निषेध गर्ने उनीहरूको एउटा प्रवृत्ति नै रह्यो। त्यो प्रवृत्ति, त्यो रणनीति चाहिँ विकासशील मुलुकहरूमा पनि आयो। अफ्रिका, एसिया, होइन, साउथ अमेरिका, यिनीहरूमा पनि आयो। उनीहरूले परिवार नियोजनलाई उनीहरूको मुलुकमा चाहिँ त्यहाँको गैर के भन्छ गोरा, होइन, अब त्यसलाई के भन्छ श्वेतहरू भए अश्वेतहरूमाथि लगायो भनौँ न। तर डेभलपिङ कन्ट्रीहरू धेरैमा चाहिँ त्यो नीति यो फ्यामिली प्लानिङ एप्रोचबाट आयो कि। अनि हाम्रोमा के भयो भने हाम्रोमा चाहिँ को कमसल र को बलियो यहाँ त छानिएन। के गरियो भन्दा आम रूपमा यो स्थायी बन्ध्याकरणको उपाय अपनाएर जन्मदर न्यून हुनका निम्ति विभिन्न फ्याक्टरहरू छन्, सामाजिक राजनीतिक फ्याक्टरहरू छन् र त्यसमा राज्यले लिएको परिवार नियोजनको जुन नीति छ त्यो नीति अमेरिकामा, युरोपमा चाहिँ युजेनिक, होइन, युजेनिक्सबाट राम्रो नस्ल कायम राख्ने, कमजोर नस्लहरूलाई समाप्त गरिदिने, त्यताबाट चाहिँ त्यसरी सुरु भयो। तर हाम्रोमा त्यसो भनिएन। हाम्रोमा चाहिँ के भयो, धेरै भए दिक्क, थोरै भए ठिक्क भनेर चाहिँ हामीले स्थायी बन्ध्याकरण अथवा अस्थायी तपाईँको साधनहरूको उपयोग चारैतिर अब बढाइयो। अब मलाई के लाग्छ भने बलजफ्ती स्थायी बन्ध्याकरणको उपाय अपनाइयो, परिवार नियोजनको के अरे उपाय अपनाइयो। सँगसँगै हाम्रो अब तपाईँहरूको पुस्ता, अझ भर्खरको पुस्ता के तयार भयो त अब मानसिक रूपमा भन्दाखेरि बिहे नै नगर्ने, बिहे गर्यो भने बच्चा नै नपाउने हो किन भनौँ न। अहिले नै मेरो छोराछोरीलाई बिहे गर्ने कुरामा चिन्ता छैन, अझ बिहे गरेपछि बच्चा पाउने कुरामा चिन्ता छैन भन्दाखेरि राज्यको नीति एउटा नीति अनुसार नै जनता तयार हुन्छ नि त, नहुन सक्छ नि। जस्तै अहिले भर्खरै कुरा आएछ 3वटासम्म बच्चा पाउने, होइन, अब मिडियामै आयो नि त। सन्तुलन केले कायम गर्ने त? जनसङ्ख्या धेरै हो कि ठिक्क हो कि अपुग हो कि, होइन, आर्थिक विकास हाम्रो ठिक्क हो कि धेरै हो कि अपुग हो कि, स्वस्थ हाम्रो हामी कति रोगी छौँ, कति निरोगी छौँ, कति स्वस्थ छौँ, यी सबै कुराहरू हिजो त होइन एउटा जङ्गलात जस्तो समाज थियो, होइन, भाग्य भगवानमा भरोसा गर्नु पर्थ्यो। अब अहिले त भगवानमा भरोसा गरेर त सम्भव भएन। अब आएर त भौतिक, सामाजिक, राजनीतिक विकासका अवयवहरू अथवा विकासका रणनीतिहरूले तय गर्ने हो नि। सबै यो कुरा चाहिँ केले तय गर्ने रहेछ भाइ भनेर भन्दाखेरि पुष्पजी, शिक्षाले तय गर्ने रहेछ। हाम्रो शिक्षाले के गर्यो भनेर भन्दाखेरि जनसङ्ख्या हामीले कति उपयोग हुने, उपयुक्त हाम्रो जनसङ्ख्याको आकार कति हो, वितरण कति हो, अवस्था कति हो भन्ने कुरो शिक्षाले तय गर्न सक्नु पर्थ्यो। स्वास्थ्यको स्थितिको बारेमा, होइन, अथवा समाजको अवस्थाको बारेमा भन्नुहोस् न। तपाईँ अब ब्राह्मण समुदायको हुनुहुन्छ, तपाईँले घरमा अनौपचारिक रूपमा अदा गर्नुपर्ने, होइन, नीति नियम व्यवहारहरू र आधुनिक शिक्षाले तपाईँलाई दिएका ज्ञानहरू म्याचिङ हुन्छ त? अच्छा, म एउटा के भने जनजाति समुदायको मान्छे छु। जनजाति समुदायमा प्रचलनमा रहेका त्यस्ता कतिपय वैज्ञानिक व्यवहारिक कुराहरू छ, ती व्यवहारिक कुराहरू हाम्रो शिक्षाले त्यसलाई ओन गर्न सकिरहेको छैन अथवा त्यो शिक्षा बन्न हाम्रो सकेन भन्दाखेरि हामी सामाजिक विविधताले हामी एकदमै सम्पन्न नेपाली समाजको अवस्था हेर्ने हो भने चाहिँ हाम्रो शिक्षाले हाम्रो जनसङ्ख्याको आकारको बारेमा बहस गरेन। म तपाईँलाई सानो उदाहरण दिन्छु। तपाईँको विवाहको उमेर कति? 20 वर्ष होइन त, 20 वर्ष होइन। तपाईँ ग्रामीण तामाङ गाउँमा जानुहोस् अथवा मगर गाउँमा जानुहोस् अथवा चेपाङ गाउँमा जानुहोस्, लगभग लगभग 15 वर्षमा त्यहाँ अधिकांश बच्चीहरूले अथवा केटीहरूले अथवा महिलाहरूले एउटा बच्चा या दुईटा बच्चा पाइसकेका छन्। सो मैले भनेको भने नीति एकातिर छ, ऐन एकातिर छ, हाम्रो सामाजिक चलन दैनिक चलनहरू एकातिर छ र हाम्रो अवस्था अर्कातिर छ। यी सबै कुरा मिलाएर ल्याउने अभियसली शिक्षाको के अरे सरकारको नीतिले हो। तर सरकारले नीति बनाउँदा यी सारा अवयवहरूको बारेमा जानकारी राख्छ र नीति बनाउँछ कि होइन?
एउटा एडहकिजममा नीतिहरू बनाउँछ। अहिलेसम्म नेपालको स्थिति हेर्ने हो भने अब भन्नुहोस् न, हिजो अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, 20 वर्ष अथवा छिटोभन्दा छिटो बालबालिका बच्चाहरू पाउनुपर्छ। प्रधानमन्त्रीले भनेको सांसारिक एउटा हिसाबले हेर्ने हो भने चाहिँ प्रधानमन्त्रीले बोल्ने बित्तिकै त्यो नीति हुन्छ। कागजमा लेखेको चाहिँ नीति होइन, बोलेको चाहिँ नीति हुन्छ, नहुने भन्ने हुँदैन। हामी घाँस काटेर घरमा थुपार्थ्यौँ, बिहानभरि घाँस काटेर थुपार्थ्यौँ अनि स्कुल जान्थ्यौँ। घरमा हजुरआमा हुनुहुन्थ्यो कि आमा हुनुहुन्थ्यो, त्यो हामीले बिहानभरि काटेको घाँस गाईबस्तुलाई होइन लगाएर हाम्रो गाईबस्तु त्यसरी हाम्रो चल्थ्यो। कृषि जीवन आम रूपमा नेपालको अवस्था कृषि जीवन। अब अहिले ठुलो समस्या के थाहा छ, बाँदरले गाउँमा बस्न दिएन भन्ने समस्या छ नि। मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यो हामीले घाँस काटेको, बिहानभरि घाँस काटेको अथवा बिहानभरि घरमा काम गरेको चाहिँ शिक्षाको पाठ्यक्रममा आउनुपर्ने रहेछ के पुष्पजी। बिहानभरि घाँस काट्नु पनि एउटा ज्ञान हो के। त्यो बिहानभरि घाँस काट्दा के ज्ञान प्राप्त गर्यो, के शिक्षा हासिल गर्यो। मैले भन्नु खोजेको हो भने बिहे गर्दाखेरि होइन, जस्तै अहिले पोलिएन्ड्रीको कुरा आएको छ नि, एकभन्दा बढी महिला होइन विवाह गर्ने कि नगर्ने भन्ने कुराहरू आइरहेको छ, एकारे पोलिग्यामीको कुरा आइरहेको छ नि, अथवा पोलिएन्ड्रीको सिस्टमहरू छ नि। यी कुराहरू हाम्रा समाजमा थिए, छन्। तिनलाई जनसङ्ख्याको नीति तय गर्नको निम्ति शैक्षिक हिसाब किताबले, सामाजिक हिसाब किताबले, राजनैतिक हिसाब किताबले यी कुराहरू उनेर आउनुपर्ने क्या। यी कुराहरू नउनिकन आयो। यसको अर्थ के हो भने सामान्यतया अब एउटा लुगा होइन, लुगा चाहिँ गाउँघरमा बुनेर आमाहरूले बुनेको कपडाबाट लुगा लाएर हामी हुर्क्यौँ। अब अहिले एकैचोटि होइन चाइनाबाट आएका लुगा हामी लगायौँ होइन। सो मैले के भन्नु खोजेको भन्दाखेरि शिक्षाले समाजले अनुभव गरेका भएका ज्ञानहरूलाई जनसङ्ख्याको या सामाजिक या आर्थिक नीतिको विषयवस्तु नभएर अघि मैले चर्चा गरेका थिएँ औद्योगिक अथवा विकसित मुलुकहरूको सोचाइमा हाम्रो अवस्था हेरेर यो नीति नेपालले तय गर्नुपर्ने हुन्छ अथवा विकासशील मुलुकहरूले यो नीति तय गर्नुपर्ने हुन्छ, अल्पविकसित मुलुकहरूले यो नीति तय गर्नुपर्ने हुन्छ भनेर उनीहरूले जे जे प्रिस्क्राइब गरे त्यो राज्यको नीति बन्दै जाँदाखेरि अब राज्य फेल र सक्सेसको कुरा अलि ठुलो कुरा भयो। राज्य एउटा ठुलो अलमलमा अप्ठ्यारो अवस्थामा रहेको म देख्छु। योभन्दा अघि म चर्चा गर्दै थिएँ एक्सप्लिसिट पपुलेसन पोलिसी भनेको के हो भने प्रधानमन्त्रीजीले बोलेका कुराहरू इम्प्लिसिट पोलिसीमा आउँछ के होइन। भन्नुको अर्थ तीनजना हामीले अथवा बच्चा पाउनको निम्ति राज्यले आवश्यक ठान्यो अरे एकछिनको लागि, तर हाम्रो आर्थिक अवस्था, हाम्रो शैक्षिक अवस्था, हाम्रो रोजगारीको अवस्था, हाम्रो घरको व्यावहारिक अवस्था त त्यो त छैन। अहिले मेडिकल साइन्समा एमबिबिएस गरून् अथवा चाहिँ तपाईँको कुनै पनि साइन्स सब्जेक्टमा चाहिँ 10+2 गरून्, युवाहरूले नेपालमा भविष्य देखिरहेको छैन। अरू त छोडिदिउँ न, एमबिबिएसले नै भविष्य देखिरहेको छैन। कारण के हो त भन्नुभन्दा हामीले एक त हामीले जनशक्ति उत्पादन गर्दाखेरि अघि मैले भने हामी घाँस काटेर आएका मान्छेहरूलाई, गाईबस्तु पालेर आएका मान्छेलाई, खेतीपाती गरेर आएका मान्छेहरूलाई तत्तत् विषयमा शैक्षिक ज्ञान प्राप्त गरेर हामी सक्षम बन्नुपर्नेमा त्यो चटक्कै छोड्यौँ अनि हामी औद्योगिक मुलुकको ढाँचामा गयौँ। तपाईँ युवाहरू किन कतार जानुहुन्छ, किन दुबई जानुहुन्छ, किन अस्ट्रेलिया, अमेरिका र जापान जानुहुन्छ भन्दा हाम्रो शिक्षाले हाम्रो समुदायमा रिटेन गर्ने कुनै इनपुटै दिएन। हामीलाई के दियो भन्दा अमेरिकाको, अब भनौँ न जापानको अथवा युरोपको हामीले झिलिमिली देखाएको हुनाले गर्दा, दुबईको झिलिमिली देखाएको कारणले गर्दाखेरि हामी त्यतापट्टि गयौँ। परिवार कसरी व्यवहारिक रूपमा चल्छ त? अब मलाई अघि मैले तपाईँलाई सङ्केत गरेँ, घाँस काटेको पाठ्यक्रममा राख्नु पर्थ्यो क्या, गोबर सोरेको पाठ्यक्रममा राख्नु पर्थ्यो क्या, आली काटेको, खेतको आली काटेको पाठ्यक्रममा राख्नु पर्थ्यो।
भन्दाखेरि तपाईँले 8 क्लास पास गर्दा त आली काट्नुमा पनि तपाईँ माहिर, घाँस काट्नुभयो भने माहिर, गर्मीमा पनि होइन बारी खन्न माहिर। हाम्रो शिक्षा त्यो भएन। हाम्रो त्यो कृषि श्रम गर्नु, पारिवारिक काम गर्नु चाहिँ त्यो नारकीय जीवन भयो। पढेर एसएलसी पास गरेर काठमाडौँ गएर आइए बिए पास गरेर अनि युरोप जानु चाहिँ स्वर्गीय चाहिँ तपाईँको उदाहरण बनेपछि चाहिँ हामी के भयौँ? न जनसङ्ख्या नीतिमा हामी सफल कार्यक्रम बनाउन सक्छौँ, न आर्थिक नीतिमा सफल कार्यक्रम बनाउन सक्छौँ, न राजनीतिक अभ्यासमा सफल नेतृत्व छान्न र बनाउन सक्छौँ। एक प्रकारले भन्ने हो भने चाहिँ निकै ठुलो हामी समस्यामा छौँ। तर हामी मात्रै होइन, संसारमा यस्तो समस्या हरेक मुलुकहरू गुज्रिँदै गइराखेको अवस्था हो। यो डेमोग्राफिक ट्रान्जिसन थ्योरी भनेको चाहिँ सामान्य अर्थमा के हो भने मृत्युदर धेरै, जन्मदर धेरै, त्यहाँबाट बिस्तारै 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 घट्दै गएर मृत्युदर सबैभन्दा कम अनि जन्मदर पनि कम हुन्छ भन्ने चाहिँ डेमोग्राफिक ट्रान्जिसन थ्योरी भनेको जनसाङ्ख्यिक यो ट्रान्जिसन होइन, तपाईँको स्थानान्तरण भएर आउने भन्ने छ। यो पनि अब हामीले पढ्दा, हामीले पढाउँदा यो युरोपको एक्सपिरियन्सको कुरा हो, जहाँ इन्जिनको होइन अथवा त्यहाँ इन्डस्ट्रियल रेभोल्युसन भयो होइन। इन्डस्ट्रियल रेभोल्युसन हुनुभन्दा अगाडि तपाईँको मृत्युदर हाई थियो, जन्मदर हाई थियो। बिस्तारै त्यहाँनिर चाहिँ इन्डस्ट्रियल रेभोल्युसन भयो अथवा एग्रिकल्चरल एराबाट इन्डस्ट्रियल होइन एरामा चाहिँ समाज रूपान्तरण भयो। सँगसँगै के भयो भने मेडिकल साइन्समा पनि एडभान्समेन्ट भयो होइन, तपाईँको चिकित्सकीय विज्ञानमा पनि होइन बढोत्तरी भयो। बढोत्तरी हुँदाखेरि के भयो भने पहिले उच्च मृत्युदर कम हुन थाल्यो, त्यसलाई जन्मदरले पछ्याउँदै लग्यो। अब यसको चाहिँ सिद्धान्त के हुन्छ भने मैले नै देख्दाखेरि एकजना महिलाले 5-7 जना त के होइन 8-10 जना 11-12 जना बच्चा पाउन पनि सामान्य नै थियो। हो, तपाईँको यो प्रेग्नेन्सी कम्प्लिकेसन्सहरू अथवा सुत्केरी व्यथा समस्याले गर्दाखेरि महिलाहरूको जीवन ज्यान जोखिम थियो। त्यहाँनिर प्राथमिक स्वास्थ्य पनि थिएन, प्राथमिक स्वास्थ्य सेवा पनि थिएन, प्राथमिक स्वास्थ्य उपचार पनि थिएन। त्यतिखेर 10, 11, 12वटा बच्चा पाउनु सामान्य थियो। तर त्यो चाहिँ कुन अवस्थामा भन्दा यदि हामीले युरोपियन, अमेरिकन संसारको अनुभवलाई हेर्दाखेरि पनि त्यो एग्रिकल्चरल होइन सोसाइटीको कुरा हो, एग्रेरियन सोसाइटीको कुरा हो। तर बिस्तारै औद्योगिकरण, बजार अनि यो पैसाको तर्जुमा हुन थालेपछि के भयो भन्दाखेरि मान्छेले मेडिकल साइन्स अथवा चिकित्सकीय स्वास्थ्य सेवाबाट आएका उपलब्धिहरूलाई उपभोग गर्न थाले। अनि उपभोग गर्न थाल्दाखेरि त्यो स्वास्थ्य सेवाको प्रयोग हुँदै जाँदाखेरि चाहिँ मृत्युदरलाई कम भयो। मान्छे भर्सक मान्छेको मृत्यु कि त एक्सिडेन्टले हुन्छ, तर बिरामी नै भएर चाहिँ हुँदैन। उच्च मृत्युदर र उच्च जन्मदर घट्दै गएर अन्ततोगत निम्न होइन न्यून मृत्युदर र न्यून जन्मदरमा पुग्छ। यो चाहिँ एउटा डेमोग्राफिक ट्रान्जिसन थ्योरी भन्ने सिद्धान्त नै छ। त्यसले गर्दाखेरि कहिलेदेखि हाम्रो सुरु भयो भन्दाखेरि हाम्रोमा बहस चाहिँ 90s भन्दाखेरि 20औँ शताब्दीको अन्त लगभग लगभग 90sतिर चाहिँ या हाम्रो डिपार्टमेन्टहरूकै हाम्रो भनौँ न अब त्यतिखेरको स्कलरहरूको बिचमा डिस्कसन सुरु भएको थियो। हामी ट्रान्जिसन हाम्रो सुरु भयो, हाम्रो ट्रान्जिसन सुरु भयो भन्नुको अर्थ के हो भन्दा जन्मदर घट्दै जानु भन्दाखेरि मलाई याद छ 90s अथवा 20औँ शताब्दीको लगभग लगभग अन्ततिर अब हामी ट्रान्जिसनमा प्रवेश गरौँ है भन्ने कुरा थियो। तर अब त्यसमा विवाद छ, कसैले ट्रान्जिसनमा हामी प्रवेश गऱ्यौँ भन्छ, कसैले प्रवेश गरेका छैनौँ भन्छ। प्रवेश गऱ्यौँ भन्नेले अब यो परिवार नियोजनका कुराहरू, जन्मदर घटाउने कुराहरू चाहिँ लेस प्रायोरिटीमा राख्नुपर्छ भन्छ। होइन, हामी त्यो डेमोग्राफिक ट्रान्जिसनमा जनसाङ्ख्यिक स्थानान्तरणमा हामी प्रवेश गरेका छैनौँ भन्नेले होइन, तपाईँको अझै पनि चाहिँ अनमेट निड अथवा जनसङ्ख्याको के अरे परिवार नियोजनका साधन चाहिराखेको छ तर प्राप्त गरिराखेका छैन, अझै पनि उसको जनसङ्ख्या बढी छ, के अरे जन्मदर बढी छ, त्यो घटाउनको निम्ति यो मेथड चोइस इत्यादि यति धेरै काम भएको छ कि भाइ यो खास गरिकन परिवार नियोजनको क्षेत्रमा भन्न साध्य छैन। नेटमा हामी अहिले हेर्दाखेरि चाहिँ हैन 1.94 लगभग 2, अब अझ त्यो घट्दै घट्दै गरेर लगभग लगभग बाई 2050 सम्ममा 1.13 मा पुग्छ भन्ने कुराहरू छ। अब त्यो हिसाब किताबले हेर्दाखेरि त अझ अहिले त नयाँ नयाँ कुरा आइरहेछ, तपाईँहरूले हेरिराख्नु होला। अब त आमाले बच्चा पनि पाउनु पर्दैन, अहिले त रोबोटले बच्चा कति 14,000 जति डलरमा एउटा रोबोट किन्न पाइन्छ अरे, अनि त्यो रोबोटमा बच्चा होइन कन्सिभ गरेर त्यो रोबोटमा नै बच्चा 8-9 महिना कति दिन हो कि कुखुरा चल्ला निकाल्न 21-22 दिन लाग्छ होइन, पोत आमाले निकाल्न, त्यो ह्याचिङ मेसिनले त 24 आवरमा निकालिदिन्छ नि होइन। भन्दाखेरि अब एकातिर हाम्रो यो चिन्ता छ, सम्भवतः हामी त्यो डिस्कोर्समा जान्छौँ जस्तो पनि लाग्छ। अर्कोतिर चाहिँ अब एआईले सबै काम कुराहरू गर्ने अनि रोबोट मार्फत बच्चा पनि जन्माउने भन्दाखेरि कतिजना बच्चा चाहियो, उयो ह्याचिङ मेसिनले अन्डा राखेर चल्ला निकाले जस्तै। अब तपाईँले अहिले भन्नुभएको कुरालाई हामीले एकछिन जापान सोचौँ होइन। जापानमा अहिले नै तपाईँको 65, 60 एबोभ 60 वर्षभन्दा माथिको उमेरको जनसङ्ख्या लगभग 27-28% पुगिसक्यो। संसारमा एल्डरलीको सबैभन्दा ठुलो धेरै जनसङ्ख्या भएको जापान। अब त्यस पछाडि युरोपको इटलीमा 23-24 कति पुगिसक्यो। तपाईँले भनेको कुरा अहिले यदि हामीले सोच्ने हो भने जन्मदर घट्दै जानु सँगसँगै एल्डरलीको पपुलेसन बढ्दै जान्छ, तपाईँको बुढौलीको जनसङ्ख्या बढ्दै जान्छ। जापानको रेफरेन्स लिँदाखेरि अहिले अब उनीहरू प्राय जस्तो सामान्यभन्दा सामान्य जीवन चलाउनको निम्ति पाको उमेरकाहरूलाई चाहिँ एउटा अटोमेटिक होइन रोबोटिक मेसिनहरूको सपोर्ट चाहिने भयो। बिस्तारै जापान जस्तो मुलुक एउटा एकदमै स्ट्रङ नेसनलिस्टिक एउटा स्पिरिट भएको मुलुक हो, त्यहाँ अब बिस्तारै वैदेशिक रोजगार अथवा सेवा प्रदायहरू अहिले चाहिँ अब मान्छे उसले आयात गर्न थाल्यो, भिसा अलिक ओपन गर्दै गयो। अब हामी त फेरि जापानको जस्तो टेक्नोलोजी भएको मुलुक होइन, होइन इन्डस्ट्रियल आउटपुट भएको मान्छे त हामी त होइन। हामी त अहिले पनि एग्रेरियन अवस्थामै छौँ। काठमाडौँमा बसोबास गरेको मान्छेहरू अहिले पनि रेमिटेन्समा बसिराखेका छन्। लार्जली हामी पहाड हिल भनौँ न, डिफ्रेन्ट अल्टिच्युडमा भएको पहाडी धरातलीय हाम्रो यथार्थता हो र तराई छ। अब हिमाल त धेरै नै उपचार के अरे उत्पादनको हिसाब किताबले त्यति उपयोगी छैन। अब त्यहाँनिर खनिज धातु र वस्तुहरू होला, बेग्लै कुरा हो, टुरिज्म त्यहाँ फर्स्ट होला, बेग्लै कुरा हो। तर हाम्रो पहाडको धरातलीय यथार्थतामा हेर्दाखेरि चाहिँ हाम्रो आम नेपालीहरूको जीवन चाहिँ कृषिमा नै निर्भर र कृषिलाई नै समुन्नति भन्दाखेरि त्यसको अर्थ के हो भन्दा बेसिक आधारभूत हाम्रो जुन अब आवश्यकताहरू जुन छ नि, उदाहरण निम्ति अन्नपात होइन, लुगाफाटा, औषधि उपचार, शिक्षा, यी कुराहरू चाहिँ वास्तवमा कृषिमा नै खोतल्नु पर्ने। हामीले कृषिमा नै खोतल्दाखेरि हामीलाई कति जनसङ्ख्या चाहिन्छ होइन, एउटा खेत एउटा बारी कमाउनुको निम्ति कति जनसङ्ख्या चाहिन्छ अथवा परिवारको सदस्य चाहिन्छ, उनीहरूले खेतबारी खनजोत गरेर कति उत्पादन गर्छन्, अनि सरप्लस प्रोडक्सनहरूको कति हुन्छ, त्यो सरप्लस प्रोडक्सन चाहिँ उनीहरूले बजारमा बेच्दाखेरि कति पैसा प्राप्त गर्छन्, त्यो परिपाटी हाम्रो निरन्तर हुनुपर्थ्यो। तर हामी औद्योगिक राष्ट्रहरूले प्रेसक्राइब गरेको नीतिमा हामी जाँदाखेरि हामी त ओभरनाइट जापान हुन सक्दैनौँ। जापानको छोडिदिउँ, ओभरनाइट अब हामी साउथ कोरिया हुन सक्दैनौँ।
यसले ठ्याक्कै पार्ने असर चाहिँ के हुन्छ भोलिको दिनमा अलिक टु the point.
हो, अब अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो डिपेन्डेन्सी अब केमा त, अब कृषिमा हो, कृषिमा पनि होइन, उद्योग व्यवसायमा हो, उद्योग व्यवसायमा पनि छैन। अहिले देखिएको चाहिँ सामान्य रेमिटेन्समा मात्रै छ। तर यो रेमिटेन्स पनि त्यो मुलुकहरूको आवश्यकता अनुसार न हो, भोलि उनीहरूले चाहिँदैन भन्दा बन्द गरिदिन्छ नि त, भिसा बन्द गर्ने बित्तिकै रेमिटेन्स बन्द भयो। अब हामीलाई चाहिने चाहिँ हाम्रै प्राकृतिक स्रोत र साधनमा उत्पादन गरेर हाम्रो आधारभूत आवश्यकताहरू पुरा गर्ने जनशक्ति निर्माण गर्ने हाम्रो नीति हुनुपर्ने हो क्या, जनसङ्ख्याको खास नै। अब त्यसको लागि 3 जना चाहिन्छ, 2 जना चाहिन्छ या एकजनाले पुग्छ, यो कुरा चाहिँ हाम्रो अहिले बहसको विषय हुनुपर्ने हो। मेरो विचारमा अहिले पनि 3 जना चाहिन्छ भन्ने कुरा चाहिँ मोस्ट लाइकली अब चाइनाले अहिले प्रोनेटलिस्ट पोलिसी लिएको छ, अब चाइनाको प्रभाव पनि पर्न सक्छ, अथवा दक्षिणतिर तपाईँको भारतको हैन अवस्था लगभग लगभग हाम्रो जस्तै अवस्था हो। त्यसले गर्दाखेरि यस कुरामा चाहिँ बहस, चर्चा, परिचर्चा अलिक कमै छ जस्तो लाग्छ मलाई। जब हाम्रो श्रम गर्ने संस्कृति त्याग्यौँ नि हैन, श्रम गर्ने संस्कृति त्याग्ने बित्तिकै भैँसी कसले हेर्ने, बाख्रा कसले हेर्ने, सबै जुटेर एक सिजन हामीले खेतमा काम गर्ने, बारीमा काम गर्ने, हाम्रो त परम्परागत संस्कार त त्यो थियो, हाम्रो खेतीपातीकै आर्थिक उ थियो। एकैचोटि हामी युरोपियन शिक्षा मोडलमा गयौँ। अब युरोपियन शिक्षा मोडल भनेको के हो भने पुँजीवादी मोडल हो। पुँजीवादी मोडल भनेको इन्डिभिजुअलिजम हाबी हुन्छ, व्यक्तिवाद हाबी हुन्छ। एउटा व्यक्तिको एउटा सार्वभौम चिन्तन, सोचाइ र आत्मिक चाहना, भावना नै पहिलो कुरा हो भन्ने मोडलले अहिलेसम्म हामी प्रभावित हौँ। त्यसो हुने बित्तिकै त्यो हुने के भयो त भन्दा न्यून परिवार अथवा इन्डिभिजुअलिजम हाबी भएर बिस्तारै घर छोड्ने हाम्रो प्रवृत्ति पनि त्यो भयो नि त। छोरा बजार जाने, पढ्ने, पढेपछि सहर नछोड्ने, अनि सहरमै विवाह गर्ने, अनि उतै व्यवहार चलाउने, यहाँबाट व्यवहार चलेन भने बरु वैदेशिक रोजगारीमा जाने, विदेश जाने। यो टेन्डेन्सीले चाहिँ के देखिन्छ मलाई जहाँसम्म लाग्छ भने न्यून परिवार, न्यून सङ्ख्याको परिवारको आकार पनि बढ्दै गएको छ। यो सारा खाडलहरूलाई पुर्ने अथवा सम्याउने अथवा बाँकी राख्ने अथवा नयाँ नयाँ अवसरहरू सिर्जना गर्ने सबै शिक्षाले हो। तर यो शिक्षा हाम्रो सामाजिक दर्शन विज्ञानमा आधारित हुने या औद्योगिक राष्ट्रहरूको सिफारिसमा आएका नीतिमा भर पर्ने, यो दोहोरो मापदण्ड हाम्रा नीति निर्माता गर्ने, नीति निर्माता तय गर्नेहरूले, राजनेताहरूले छुट्याउन सकेका छैन अहिलेसम्म। छोरा नै हुनुपर्छ, छोरा नभए हुँदैन भन्ने टेन्डेन्सी अथवा सोचाइमा त अलिक कमी हुँदै गइराखेको छ, तर त्यो त्यति उल्लेखनीय रूपमा छैन। मेरो विचारमा अझै पनि छोराकै महत्त्व चाहिँ समाजमा बढी छ। र हामीले हाम्रो समाजमा हेर्दा फेरि छोराको महत्त्व नै बढी छ, छोरीको महत्त्व कम छ। त्यो हाम्रो परम्परागत अथवा सामाजिक संरचनामा त्यो एक प्रकारले भन्यो भने नेगेटिभ होइन, नकारात्मक पक्ष हो। त्यो नेगेटिभ आस्पेक्ट चाहिँ मा केही सुधार आएको छ, तर छोरा र छोरीले समान रूपमा काम गर्न सक्छन् र समृद्धि हासिल गर्न सक्छन् भन्ने कुरा चाहिँ खास गरिकन विकसित मुलुकहरूबाट नै हामीमा आयो होइन। विकसित मुलुकहरूबाट त्यस्ता सकारात्मक कुराहरू पनि आएको छ। 50को दशकमा जनस्वास्थ्यमा हामीले वैदेशिक सहयोग प्राप्त नगरेको भए अथवा यो विभिन्न रोगसँग, प्रकोपसँग, महामारीसँग लड्ने जुन क्षमता हाम्रो इन्डिजिनस हाम्रो जुन क्षमता छ त्यो कमजोर थियो। अब झारफुक त थियो नि होइन, बढी भए झारफुक थियो, औषधि मूल्य थियो होला। यी कुराहरूमा चाहिँ मेरो विचारमा अमेरिकन सहयोग अथवा युरोपियन मुलुकहरूको सहयोग चाहिँ सकारात्मक रह्यो। त्यस्तै अहिले आएर सेक्स प्रेफरेन्समा गएर होइन, छोरा हुनुपर्छ छोरी भए हुँदैन, अथवा महिला सशक्तिकरणका जुन सहयोगहरू अथवा भनौँ न अब सुझावहरू हाम्रो देशले नीतिगत रूपमा अथवा आर्थिक रूपमा प्राप्त गरिरहेछ, ती कुराहरू सकारात्मक रहे भन्दाखेरि वैदेशिक सहयोगहरू मेरो विचारमा केही सकारात्मक रहे, केही चाहिँ उनीहरूको हामीले नक्कल गर्नु पुग्यौँ।
हाम्रो अवस्था ठ्याक्कै त्यो छैन। शक्ति भन्ने कुरो त तेस्रो कुरा भयो, मुख्य कुरा चाहिँ जनसङ्ख्या र तपाईँको स्रोत नै हो। तर हाम्रो चाहिँ के भयो भनेर भन्दाखेरि हाम्रो उपलब्ध स्रोतमाथि हाम्रो जनसङ्ख्या कसरी उपयोगी हुने भन्ने कुरा कम ध्यान गयो। बढी हामी के भयौँ भने औद्योगिक उत्पादन बजार व्यवस्थापट्टि हामी त्यो गयौँ। अहिले पनि म यहाँ मास्टर्स लेभल्समा, एमफिलमा, इभन पिएचडी गरिरहँदाखेरि, विद्यार्थीहरूले पिएचडी गरिरहँदाखेरि हाम्रो जनसङ्ख्याको बारेमा चर्चा छ, तर हाम्रो जनसङ्ख्यालाई चाहिने आवश्यक स्रोत र साधनको बारेमा चर्चा छैन। विद्यार्थीहरूको मेन्टालिटी हेर्नुहुन्छ भने सकभर फरेन युनिभर्सिटीमा जोइन गरेर त्यतै डिग्री हासिल गरेर त्यतै बसेर हैन आम्दानी गर्न पाए हुन्थ्यो भन्ने अवस्थाहरू छ। त्यो उनीहरूको दोष होइन, यो हाम्रै वास्तवमा राज्यको दोष हो। हाम्रो मान्छेहरूले हाम्रो विश्वविद्यालयबाट मास्टर्स गरेर अथवा ब्याचलर्स गरेर अथवा एमफिल गरेर जब पाउने स्थिति भएन हाम्रोमा, होइन। त्यसो गर्दा अहिले मैले यसो सोच्दा के लाग्छ भने जनशक्ति हामीले कस्तो उत्पादन गर्ने भन्ने बारेमा चाहिँ बहस एकदमै कम चल्छ। तर तपाईँको त्रिभुवन विश्वविद्यालयको अवस्था हेर्नुहोस् न, यही तपाईँको डिपार्टमेन्टमा हेर्नुहोस् न, यो जति पनि स्रोतहरू छ नि, यो सबै वैदेशिक सहयोगबाट प्राप्त भएको स्रोतहरू हो। हाम्रो आफ्नो स्रोतहरूको हामीले आवश्यक कति हो, अनि त्यो आवश्यक स्रोत चाहिँ हामीले जुटाउन सक्छौँ कि सक्दैनौँ, कम प्रायोरिटीमा छ क्या। कुनै वैदेशिक एनजिओ अथवा वैदेशिक सरकारसँग द्विपक्षीय हैन सहयोग सम्बन्ध र सहयोगमा प्राप्त भएकाले हामी कुर्सी पाइरहेका छौँ, टेबल पाइरहेका छौँ, तपाईँको टेलिभिजन पाइरहेको अवस्था छ क्या। त्यसले गर्दा हाम्रो जनसङ्ख्या, हाम्रो स्रोतबाट उत्पादन हुने शक्तिको बारेमा कति हाम्रो हेक्का भइराखेको छ त भन्ने बारेमा चाहिँ मलाई जहाँसम्म लाग्छ थोरै। डेमोग्राफिक डिभिडेन्ड भन्ने वर्ड छ, शब्द छ, जनसाङ्ख्यिक लाभांश। 17-18 वर्ष पुगिसकेपछि आम नेपालीले जब पाउनु पर्थ्यो। 17-18 वर्ष पुगिसकेपछि कोहीले होइन म स्नातक तह पढ्न चाहन्छु, होइन म स्नातकोत्तर तह पढ्न चाहन्छु होइन भन्न सक्छ। तर आम चाहिँ तपाईँको जनसङ्ख्याले चाहिँ 17-18 वर्षको उमेरमा तपाईँको काम पाउनु पर्थ्यो के। तर यहाँ हाम्रो नेपालमा चाहिँ के भयो भने काम छैन। काम नभएपछि तपाईँको कता जानु पर्यो अथवा दुबई जानु पर्यो। अब उनीहरूको उमेर हुन्जेल, काम गर्ने उमेर हुन्जेल त काम गर्छन्, फर्केर आउँदा उनीहरूको के छैन त भन्दा पेन्सन छैन होइन, अथवा उनीहरूको जुन रिटायर लाइफको लागि उनीहरूले के गर्छन् त, अब रिटायर लाइफ के गर्छन् त भन्दा यो वर्किङ एजमा नै उनीहरूले कमाएको पैसा बचत गरेर त्यसबाट उनीहरूले निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो सेकेन्डरी डिभिडेन्ड भन्छ। यदि हामीले नेपालमै काम गरेर यदि हाम्रो पेन्सनको व्यवस्था भएको भए त्यो पेन्सनलाई पनि खर्च गर्ने अथवा चामल किन्यौँ, तरकारी किन्यौँ, औषधि उपचार गऱ्यौँ, त्यो पनि एउटा इन्भेस्टमेन्ट हुन्थ्यो क्या। तर हाम्रोमा के भयो, फर्स्ट डिभिडेन्ड पनि हाम्रो नहुने भयो। फर्स्ट डिभिडेन्ड चाहिँ अब पाखुरा हुन्जेलसम्म काम गर्ने भयो, घरमा रेमिटेन्स आउने भयो, चल्ने भयो। अब हाम्रो सेकेन्डरी के अरे डिभिडेन्ड पनि हाम्रो हातमा नहुने भयो भन्दाखेरि हाम्रो अवस्था चाहिँ अब अनसर्टिनिटी, अब के होला त भन्दा जे होला नि, अब चल्दै जान्छ, गर्दै जाने हो भन्ने जस्तो अवस्थामा छ भाइ। जापान धेरै हिसाब किताबले सन्तुलित र आफ्नो मौलिक ज्ञान र सन्तुलित विकासको अनुभव गरेको मुलुक हो होइन। उनीहरूले कुनै पनि सामान जापानिज भाषामा, संस्कृतिमा, भरसक त्यहाँको प्रविधिहरूलाई औद्योगिक ज्ञानसँग टाइअप गरेर कसरी विकास गर्नुपर्छ भन्ने ठुलो ज्ञान भएको मुलुक हो जापान भन्ने कुरा। साउथ कोरिया पनि होइन, धेरै जापान होइन, अब अहिले त साउथ कोरिया पनि चाइना मोडलले संसारभरि आइसक्यो।
यिनीहरूको चाहिँ निकै अब उनीहरूको मौलिक गुणहरू छ हैन। त्यो संस्कृतिको कारणले गर्दा पनि हो, एसियाको एउटा रिजनल हैन फिचरले गर्दा पनि हुनसक्छ, एसियाको जोग्राफीको कारणले पनि हुनसक्छ हो। त्यसैले गर्दा मैले अघिदेखि भन्दै गरेको पुष्पजी, हाम्रो मौलिक परम्परा, संस्कृति र संस्कारहरू थियो। म तपाईँलाई सानो कुरा बताउँछु। काठमाडौँमा चार भन्ज्याङमा चेकपोस्ट थियो, हो कि नभन्नु न होइन? चार भन्ज्याङमा चेकपोस्ट थियो। तपाईँ सिन्धुपाल्चोकको मान्छे, म तेह्रथुमको मान्छे, हाम्रो क्यामेराम्यान भाइ चाहिँ झापाको मान्छे। म काठमाडौँ जान्छु भनेर हिँडेपछि के होला काठमाडौँ, कहिले न काठमाडौँ नआएको मान्छे त रातभरि होइन उसले सपनामा अथवा सुत्नुभन्दा अगाडि सुत्नै सक्दैन, कस्तो होला के होला, गाडी भनेको छ अब रात दिनभरिमा पुऱ्याउँछ पुऱ्याउँदैन, पुगेपछि के होला, कहाँ खाना खाने, कहाँ सुत्ने, कहाँ के गरी बस्ने, मुख धुने पानी छ कि छैन इत्यादि समस्याहरू एक ठाउँबाट अर्को ठाउँमा बसे सर अथवा डुल्न जानुभन्दा अगाडि मान्छेले सोध्छ, कल्पना गर्छ। हेर्नुहोस्, मैले यहाँ अघि चार भन्ज्याङको किन चर्चा गरेको भने ती चेकपोस्टहरूले के गर्थे त भन्दाखेरि काठमाडौँ तिमी कति दिनको लागि गएको होइन, कति दिन बस्छौ। यदि चार भन्ज्याङको चेकपोस्टले अहिलेको उन्नत अवस्था, आजको अवस्थामा हामीले कुरा गर्ने 25 होइन, सन् 2025मा हामीले चर्चा गर्ने हो भने त्यो चेकपोस्टहरूलाई बिस्तारै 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 उन्नत गरेर सन् 2025मा हामी आइपुग्दाखेरि चाहिँ, 2025मा आउँदाखेरि चाहिँ काठमाडौँमा किन मान्छे आउँछन्, कति दिन बस्छन्, कति दिनमा उनीहरूको काम हुन्छ, कति दिन पछाडि उनीहरू फर्कन्छन् भन्ने कुरो सम्पूर्ण डाटा होइन मेट्रोपोलिटन होइन तपाईँको अथोरिटी अन्तर्गत महानगरपालिकाको आधिकारिक तपाईँको डाटामा बस्थ्यो होला नि। अब यहाँ त छैन, को मान्छे आयो, कहाँ बसिया छ, कहिले जान्छ, ओभर पपुलेसन काठमाडौँमा भयो मात्रै छ कि नेपालभरि छ? पहाडहरूमा त अन्डर पपुलेसन भइसक्यो, काठमाडौँमा के छ इत्यादि। सो मैले के भन्नु खोजेँ भने जापानले जसरी, साउथ कोरियाले जसरी एउटा आफ्नो मौलिक विकास क्रमलाई उसले पछ्याउँदै पछ्याउँदै गएर अहिलेको आधुनिक विकासको त्यो शिखरमा उनीहरू पुगे, हामी पनि हाम्रा ती हिजोका परम्परागत कुराहरू, तपाईँको सिन्धुपाल्चोकका हिजोको परम्परागत कुराहरू, तपाईँको उमेरकोले त मेरो विचारमा देख्नु नै पाएन, मेरो उमेरकोले देख्यो भोग्यो, झापाको अथवा तेह्रथुमका ती मौलिक चिजहरू, ती कुराहरू विकास गर्न पाए के हुन्थ्यो होला, ती कुराहरू उन्नत हुँदाखेरि के हुन्थ्यो होला। उदाहरण निम्ति गोबर सोर्ने, गाई पाल्ने, भैँसी पाल्ने, घाँस काट्ने, खेत खन्ने, जोत्ने, ती कुराहरू उन्नत गर्दा के गर्थ्यो होला। अब अहिले हाम्रो नेपालबाट 10-12 वर्ष भयो होइन युवाहरू साउथ कोरियामा काम गर्न गएको। अधिकांश युवाहरू के काममा काम गर्छन् त्यहाँ? कृषिमा काम गर्छन् होइन। कतिपय युवाहरू त जहाज साज बनाउनेमा काम गर्छ, तर अधिकांश युवाहरू कृषिमा काम गर्छन्। उनीहरूलाई थाहा छ नि हाम्रोमा टमाटर रोपेको, मकै छरेको, धान रोपेको त सुँगुर पालेको त थाहा छैन उनीहरूलाई। तर त्यही काम उनीहरूले साउथ कोरियामा अहिले गर्छ। हामी यो खेती किसानी गर्दा गर्दै छोड्यौँ, हाम्रो एग्रिकल्चर प्र्याक्टिस सिज भयो, यहाँ बिचमा गएर बन्द भयो। उनीहरूले चाहिँ सानो परिवारबाट कृषि खेतीपाती गर्दै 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 यति बृहत रूपमा उनीहरूले गरे कि कृषि उत्पादनलाई नै उद्योगको विषय बनायो नि उनीहरूको उत्पादित वस्तुहरू अमेरिकाको मलमा भेटिने भयो। तपाईँको अरबिक मल, तपाईँको कतारको मलमा साउथ कोरियाबाट पठाएको लसुन साग भेटिन्छ, तपाईँको साउदीमा भेटिन्छ, किन त्यहाँ त उत्पादन हुँदैन, त्यहाँ त माटै छैन होइन। सो मैले भन्नु खोजेको भने कम्पेरिटिभली चाहिँ यदि हामीले चाहिँ यो हाम्रै चिजबिजमा, हाम्रै प्रकृतिमा, हाम्रै जलवायुमा, हाम्रै भूमिमा विकास गर्दै गएको भए हामी साउथ कोरिया जस्तै, जापान जस्तै अथवा साउथ कोरिया र जापानभन्दा बेग्लै र उन्नत स्वभाव र उन्नत संस्कृति र उन्नत उत्पादन प्रक्रियामा आइपुग्थ्यौँ होला। तर अब त्यो नगरेर हामी त पर हेरिरहेछौँ, अमेरिका हेरिरहेछौँ, युरोप हेरिरहेछौँ, यहाँ बारी छोडियो, खेत छोडियो, भैँसी छोडियो, सबै छोडियो। त्यसले हाम्रो अगाडि अनिश्चितताहरू एकदम जटिलभन्दा जटिल छ। पहिलो कुरा चाहिँ हाम्रो समाजको जनसङ्ख्याको जन्मदर, मृत्युदर र बसाइसराईको बारेमा चाहिँ शिक्षामा गहन रूपमा चर्चा परिचर्चा गर्ने, बहस गर्ने, शिक्षण गर्ने, प्रशिक्षण गर्ने प्रक्रिया हुनु पर्यो। तपाईँको अध्ययनहरू भइराखेको छ। अघि मैले भने हाम्रो जन्मदर 1.94, हाम्रो मृत्युदर यो त्यो। यी तथ्याङ्कहरू कसले प्रयोग गर्छ भाइ? यी डाटाहरू कसले प्रयोग गर्छ? यी डाटाहरूको प्रयोग हाम्रो नीति निर्माण गर्नमा कति प्रयोग हुन्छ? हाम्रोमा त तपाईँको सिन्धुपाल्चोकको माननीयले विदाउट डाटा चुनावमा आश्वासन बाँड्दै हिँडे अनुसार काम गर्छ नि सरकारमा पुगेपछि, होइन? हाम्रा डाटाहरू त उत्पादन पनि हुँदैन, प्रयोग पनि हुँदैन। हुन्छ के भन्दा नेताहरूले मत माग्दा जे जे आश्वासन दिएका थिए त्यो अनुसार गर्छ। नेपालमा चाहिँ हो, नेपालमा चाहिँ राज्यले के गर्नु पर्यो भनेर यसरी एडहकिजममा विकास निर्माण गर्ने, एडहकिजममा नीति कार्यक्रम लागू गर्ने होइन कि तथ्यमा, होइन? तथ्यमा के गर्दा चाहिँ उपयुक्त हुन्छ, के गर्दाखेरि चाहिँ समाजमा मौलिक कृषि, मौलिक उद्योग, मौलिक व्यापार, मौलिक शिक्षा, मौलिक राजनीति कसरी मुलुकमा चाहिँ प्रवर्धन गर्न जरुरी छ भन्ने बारेमा चाहिँ म त के भन्छु भाइ, प्राथमिक विद्यालयमा पढ्ने कक्षा 1, 2, 3 मा पढ्ने नानीहरूलाई हामीले भन्न थाल्नुभयो हुन्छ नि। हाम्रो बाख्रा कतिवटा छ? 7वटा जति छ। भैँसी कतिवटा छ? 5वटा छ। कुखुरा कतिवटा छ? 3वटा। 3वटा कुखुरा कतिवटा चल्ला पारे? 10-12वटा जति छ भने सानो बच्चाहरूले नै त्यो डाटाको त उनीहरूले प्रयोग गरिराखेका हुन्छ नि, डाटा एनालाइसिस गरेका हुन्छ नि। हाम्रा यतिवटा बाख्रा हराए, अब कतिवटा बाख्रा बाँकी रह्यो, कुन जातको बाख्राहरू कतिवटा छ, कुन जातको कुखुराहरू हामीले पालेका छौँ। सानो बच्चाहरूले घरमा उनीहरूको चर्चाको विषय हुन्छ, उनीहरूको ज्ञानको विषय हुन्छ। अब त्यो प्री प्राइमरी स्कुलबाट प्राइमरीमा प्रवेश गरेपछि, माध्यमिकमा प्रवेश गरेपछि, ब्याचलर्स कलेज लेभलमा आइसकेपछि, मास्टर्स लेभलमा आइसक्दाखेरि डाटाहरू कसरी उत्पादन हुन्छ, डाटाहरूको कसरी म्यानिपुलेसन हुन्छ, डाटाहरू कसरी इन्टरप्रिटेसन हुनुपर्छ भन्ने कुरा चाहिँ व्यावहारिक ज्ञान हामीलाई चाहियो कि। त्यो कागजी ठेलीकाठीले सेन्ससको रिपोर्ट प्रड्युस गर्यो, 3 करोड नेपालीमध्ये कतिले त्यो सेन्ससको डेटा उपयोग गर्छ त? अब अर्को डिएचएस भन्नेहरू के अरे अध्ययनहरू नेपालमा यति अध्ययन हुन्छ कि भाइ भन्न साध्य छैन, होइन? तर तिनीहरूले उत्पादन गरेका तथ्याङ्कहरू हाम्रो घर गाउँका हरेक परिवारका छोराछोरीले घरमा चर्चा गर्ने विषय, विद्यालयमा चर्चा गर्ने विषय, गाउँ समाजमा चर्चा गर्ने विषय निश्चित रूपमा हुनुपर्ने हो, विषय पनि हुन्। तर राज्यले त्यसलाई आधार बनाएर नीति निर्माण गर्छ कि होइन, हचुवा तालमा मलाई यहाँनिर यतिवटा स्कुल चाहियो, मलाई यहाँनिर टावर चाहियो, मलाई यहाँनिर पुल चाहियो, यहाँनिर चाहिँ बाटो चाहियो भनेर होइन, जनताको दुई तिनजनाको भोइस, इफेक्टिभ भोइस आएको आधारमा अथवा मेरो मत यहाँनिर झऱ्यो, जे माग्छन् सबै यहाँ दिनुपर्छ, यता म मेरो मत झरेन, प्रायोरिटीमा त्यो परेन, त्यसरी गर्ने हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ एउटा राज्य बन्दैखेरि मौलिक रूपमा बन्नुपर्छ भाइ, राज्य चल्दा पनि मौलिक रूपमा चल्नुपर्छ, राज्यसँग अपेक्षा गर्दाखेरि पनि मौलिक वस्तुहरू, सेवाहरू होइन हामीले अपेक्षा गर्नुपर्छ र राज्यले दिँदाखेरि पनि आफ्नो देश, आफ्नो माटो, आफ्नो हावापानी, आफ्नो जनता सुहाउँदो नै दिनुपर्छ। अब त्यसको अर्थ संसारबाट हामी आइसोलेट भएर बाँच्नुपर्छ मैले भनेको होइन। संसारको ज्ञान, प्रविधि, स्रोत र साधन पनि आवश्यकता अनुसार उत्तिकै उपभोग गर्नुपर्छ। यो जुन तपाईँहरू हुनुहुन्छ, मेरो पुस्ता जुन छ, अब मेरो पुस्ताको अलिकति मेमोरीमा छ हाम्रो गाउँ समाजको बारेमा। तपाईँहरू त अब सिन्धुपाल्चोक भन्नु मात्रै हो, झापा भन्नु मात्रै हो, काठमाडौँ अथवा चन्द्रगढी अथवा दमक अथवा काठमाडौँमा हुर्किनु भयो।
हाम्रा प्राकृतिक स्रोत र साधनहरू, एभाइलेबल स्रोत र साधनहरू के हो भन्ने पनि तपाईँको पुस्ताहरूलाई त्यति थाहा छैन। मोटामोटी थाहा होला, बेग्लै कुरा हो, त्यति थाहा छैन। अब यो फेज जुन छ, यो पुस्ता जुन छ, यो पुस्ता यसरी नै गयो अनसर्टेनिटीमा, अव्यवस्थामा, होइन, सारा कुरा हो। तर अब प्री प्राइमरीबाट सुरु गर्नु पर्यो। अघि मैले भनेको कुरा, अघि बिचमा मैले सन्दर्भ ल्याएको थिएँ। अब यो मेरो अनुभव म तपाईँलाई बताउँछु। वैशाख, जेठ, असार 3 महिना बाँदर रुँगेर म पढेको मान्छे हो। 3 महिना स्कुल जान हामीले पाउँदैन थियो, किनभने त्यो मकैले अलिअलि सुल्फा च्याप्न थालेपछि बाँदर आउँछ, सबै मैदान बनाइदिन्छ। 3 महिना हामी स्कुल जान पाउँदैन थियो, 3 महिना स्कुल छुट्थ्यो। त म अहिले के प्रेसक्राइब गर्छु भने, if I were प्रधान पञ्च भन्ने पहिले जमानामा अङ्ग्रेजीमा पढ्थ्यौँ क्या, यदि म यो देशको शिक्षा मन्त्री प्रधानमन्त्री भए म के गर्थेँ भने 3 महिना ठाउँ अनुसार, अहिले त पालिकामा गएको छ नि फेरि अथोरिटी होइन, जुन जुन पालिकामा बाँदर रुङ्नु पर्ने, अब यहाँ बाँदरले तहल्का मचायो भनेर डडेलधुरादेखि धनकुटासम्मको रुवावासी तपाईँले सोसियल मिडियामा देख्न पाउनुहुन्छ, के अरे राज्यको अथवा गैर राज्यको मिडियामा पनि रुवावासी छ। तर यसको सिम्पल उपाय छ। के उपाय छ? नानीहरू सबै अब आफ्नो मकैबारी रुङ्ग 3 महिना, होइन, बाँदर आउँछ टाङ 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 गर्ने, हल्ला गर्ने, बाँदर भागिहाल्छ। अब यहाँ महावीर पुनले बाँदर धपाउने त्यो डिभाइस बनायो, अर्कोले के बनायो, त्यसरी हुँदैन। त्यो बाँदर पनि जीवित प्राणी नै हो, एक दुईपल्ट थाहा पाइहाल्छ यो डिभाइस है, यो मान्छे हो भन्ने कुरा। म के भन्छु भने 3 महिना नानीहरूले तपाईँको स्कुल जुन बन्द, 3 महिना नानीहरूले बाँदर रुङ्नुपर्छ। अब टिचर चाहिँ अब बाँदर रुङ्ने क्षेत्रको पकेट छुट्याउनुपर्छ, यो पकेट, यो पकेट, यो पकेट, र टिचर चाहिँ एक ठाउँमा नानीहरूलाई भेला पारेर ल तिमीहरूलाई एक हप्ताको एसाइनमेन्ट यो, एक हप्ताभरिको यो बुझाउ, एक हप्ताको एसाइनमेन्ट, अर्कोपल्ट ठ्याक्कै त्यो टिचर खै एसाइनमेन्ट ल्याऊ त भने यसो हेर्नुपर्छ, उनलाई 3 नम्बर दिनुपर्छ, फेरि एसाइनमेन्ट दिनुपर्छ। बाँदर पनि हेर्छन्, उनीहरूको पढाइ पनि हुन्छ। एउटा सानो उदाहरण मैले तपाईँलाई दिएको है। अथवा अर्को एउटा के उपाय हुनसक्छ भन्दा त्यो पनि एउटा, अनि अर्को के हुनसक्छ भने बाँदर रुङ्नु पनि पाठमा राख्नुपर्छ क्या, सामाजिक विज्ञानमा अथवा उसमा पाठमा राख्नुपर्छ। किनभने बाँदर के हो, बाँदर कसरी आउँछ, बाँदरले कुन चाहिँ चिज मन पराउँछ, कुन बाँदरले मकै कति खान्छ, कति बाँकी राख्छ, त्यसको बारेमा अध्ययन गर्नु होइन जीवशास्त्रको महत्त्वपूर्ण पाठ हो होइन। त्यो 6 क्लास 5 क्लास 6 क्लास पढ्ने विद्यार्थीहरूले त्यो ज्ञानलाई चाहिँ सर मैले बाँदर रुङ्दा यो अनुभव प्राप्त गरेँ, मैले बाँदर रुङ्दा यो अनुभव प्राप्त गरेँ भनेर आफ्नो टिचरसँग सेयरिङ गर्यो भने त्यो नानीहरूको ज्ञान चाहिँ हाम्रो विश्व ज्ञानमा त्यो एड हुन जान्छ क्या। राज्यले चाहिँ यस्ता केही मेजर्सहरू अपनायो शिक्षामा अनि समाजमा, संस्कृतिमा, जसले गर्दाखेरि ए हुने रहेछ हाम्रो समाज भनेर युवाहरूले विश्वास गर्ने आधार बन्छ। अदरवाइज यो समाज, देश, राज्यभन्दा पनि अब तपाईँको कति आवर काम गर्नुहुन्छ, 8 आवर काम गर्नुभयो, 8 आवरको कति भयो, ओटीको कति, त्यही हिसाब गर्दै युवाहरू विदेशमा होस् जहाँसुकै होस् बस्नुपर्ने स्थिति छ। त्यसले गर्दा राज्यले चाहिँ के गर्नुपर्छ भन्दा यो फेज गयो, अब यसलाई हामीले शिक्षा दिएनौँ, तर अर्को फेज चाहिँ सानैदेखि तपाईँ र मैले यत्रो चर्चा गऱ्यौँ, समुदाय, गाउँ, बस्ती, स्रोत, साधन, परिवारको बारेमा अनि वस्तुभाउदेखि लिएर वातावरणको बारेमा ज्ञान दिएर उनीहरू ब्याचलर्स गरिसक्दाखेरि समुदायमा उनीहरू रिटेन हुन्। तपाईँहरूले ब्याचलर्स गर्नुभयो, मैले ब्याचलर्स गरेँ, समुदायमा रिटेन गर्न सकेन, किनभने शिक्षाले समुदायमा रिटेन गर्ने होइन, समुदायबाट हामी छिटो जाउँ। समुदाय पढाइले ब्याचलर्स पढाएको छ, काम छैन, गाउँ बसिरहेछ भनेर हामीले समाजले हामीलाई क्रिटिसाइज गर्यो, त्यस्तो होइन। तर अब समाजमा रिटेन, अमेरिकन सोसाइटी होस्, फ्रान्सेली सोसाइटीको कुरा, जापानिज कुरा गर्नुहोस् अथवा ल्याटिनोको कुरा गर्नुहोस्, जो पनि आफ्नो समुदायमा रिटेन नै हुन्छन्, शिक्षाले रिटेन नै गर्छ। तर त्यहाँदेखि अतिरिक्त क्षमता भएका मान्छेहरू नेपालमा कोही काम गर्दै आउँछन्, पैसावालाहरू टुरिस्ट भएर आउँछन्, संसारको रीत नै त्यो हो। तर हामी मात्रै त्यस्तो मुलुक हौँ जो समुदायमा रिटेन हुँदैन। समुदायमा रिटेन गर्ने शिक्षाको अत्यन्त अभाव छ।